नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। यति बेला म दमक नगरपालिकाको कार्यालयमा आएको छु र यो नगरपालिकाको नगर प्रमुख राम कुमार थापाको कार्यकक्षमा यति बेला म उपस्थित भएको छु। दमक नगरपालिकाको नेतृत्व गर्नका लागि उहाँ 4 वर्ष अगाडि निर्वाचित भएर आउनुभएको थियो। 4 वर्ष अगाडि उहाँले प्राप्त गरेको नगर र अब यो कार्यकालको उत्तरार्धमा आएपछि यदि छोड्नु पर्यो भने कस्तो बनाएर छोड्दै हुनुहुन्छ त उहाँले यो दमकलाई भन्ने बारेमा यो समीक्षात्मक संवादमा हामी रहेका छौँ र म दमक नगरपालिकाका राम कुमार थापासँग यो कुराकानी गर्दैछु। मेयर साहब, स्वागत छ।
नमस्ते, स्वागत, धन्यवाद।
तपाईँ 4 वर्ष अगाडि जुन उत्साहका साथ यो मेयरको कुर्सीमा आएर बस्नुभयो, त्यो उत्साह बढिरहेको छ कि अझै जिउका त्यौँ छ कि अलिक घट्दो भइरहेको छ?
मेरो नगर प्रमुख भएर एकचोटि दमकवासीको सेवा गर्ने जीवनकै पहिलो मध्येको पहिलो रोजाइ हो र मैले विगत 4 वर्षमा धेरै कुराहरू उपहारको रूपमा नगरवासीलाई उपलब्ध गराएँ भन्ने विश्वास लिएको छु र मैले आगामी दिनमा, बाँकी रहेको आगामी दिनमा पनि त्यो विश्वासलाई रतिभर कमी हुन दिने छैन र ममा त्यस्तो कमी अथवा निराश उत्पन्न भएको पनि छैन।
तपाईलाई भेट्दा आम नागरिकले यहाँ सेवा लिन आउँदा होस् चाहे बाहिर भेट्दा कस्तो खालको शुभेच्छा प्रकट गर्नुहुन्छ कि तपाईँलाई अलि बढी तपाईँप्रति गुनासो गर्नुहुन्छ कि कस्ता खालका सेवाग्राही वा नगरवासी तपाईँसँग दैनिक रूपमा भेट हुन्छन्?
भूमिजी, म अत्यन्तै सरल र निष्पक्ष रूपमा सेवा गर्नुपर्छ भन्ने भावनाबाट प्रेरित भएको मान्छे र नगरपालिका शासन गर्ने थलो होइन, सेवा गर्ने परिसर हो भन्ने मनसाय बोकेर आएको मानिस हुँ। र मैले नगर प्रमुख हुनुभन्दा अगाडि पनि धेरै लामो दमकको विकास, निर्माण, शिक्षा, स्वास्थ्य मैले आफ्नो उमेर, आफ्नो अनुभव र आफ्नो क्रियाशीलता खर्चेको मानिस हुँ र मलाई नगर प्रमुख भएपछि पनि त्यस्तो कुनै असहज र दुविधा भएन।
तपाईँले चुनावमा नगर प्रमुखका लागि भोट माग्दै गर्दाखेरि मलाई बैतर्नी चाहिँ तार्नुपर्छ है यो पटक भन्दै पनि धेरै ठाउँमा भोट माग्नु भएको थियो। अब यो पदमा बसेर नागरिकको सेवा पनि गर्ने मौका प्राप्त गर्नुभयो। नागरिकका आशा र अपेक्षा वा त्यति बेला तपाईँ जति बेला मेयर बन्नुभएको थिएन, नबन्दाखेरि म यो चाहिँ गर्छु होला हौ, त्यो कुर्सीमा पुगेँ भने त, त्यो जिम्मेवारीमा पुगेँ भने त भन्ने जे थियो तपाईँले त्यतिखेर देखेको, यहाँ आइसकेपछि चाहिँ अब यहाँ विधि विधान कानुन ऐन विभिन्न हुन्छ नि त, बजेट भयो, सबै कुराहरूले बाँधिएर गर्नु पर्यो। यहाँ त कस्तो फरक हुँदो रहेछ त?
होइन, मलाई त्यो नयाँ मान्छे भएको हुँदा भएको भए पो दुविधा अथवा अल्मलिने कुरा हुन्थ्यो। मैले 15 वर्ष वडा अध्यक्ष भएर काम गरेँ, 10 नम्बर, त्यतिखेर दमक 12 नम्बरको। मैले साइकालमा पनि 8 महिना मेयर भएर काम गरेँ। म निर्वाचन नभएको बखत पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 7 वर्ष संयन्त्रमा बसेर काम गरेँ र अहिले पनि म 4 वर्षदेखि काम गरेको छु। त्यस कारणले मेरो लागि नगरपालिका के हो, बजेट प्रक्रिया कसरी कार्यान्वयन गर्नुपर्छ, पद्धति विधि के हो र त्यसलाई कसरी समुचित रूपमा नगरवासीको हकितको लागि विनियोजन गर्नुपर्छ भन्ने कुरामा कुनै दुविधा थिएन। तर अब अहिले अलिक फरक के छ भने हिजो एउटा निकाय थियो, अहिले तह छ, सरकारको एउटा अङ्ग छ। हिजो बोर्डले जे निर्णय गरे पनि कानुन बन्थ्यो, तर अहिले कानुन बनाएर रकम विनियोजन गर्नुपर्छ, काम गर्नुपर्छ, फरक त्यति हो। त्यो कुरामा म आफै विज्ञ थिएँ अथवा म जानकार थिएँ।
जानकार।
र सुरुको एक वर्ष मैले नराटी भन्नुपर्छ, निर्वाचित भएर फरक दलबाट आएका साथीहरूसँग त्यति तालमेल भएन, टसलै भयो।
टसलै पर्यो।
अब उहाँहरूले मेरो विजयलाई स्वीकार गर्न सक्नु भएन, बहुमत एकातिर थियो। म निर्वाचित भएर आएँ। केही महिना मात्र होइन, अब हामीलाई 2-3 महिना लाग्यो नगरसभा सुरु गर्न। अघिल्लो वर्ष चाहिँ हामी तनावमै बित्यो, पहिलो वर्ष, त्यो जुन सुरुको वर्ष।
पहिलो वर्ष।
तर पछि साथीहरूले पनि विधि विधान ऐन नियम बुझ्नुभयो र मैले पनि उहाँहरूको विचार भावना लाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी सहमत भएर आयौँ र आजसम्म विमति प्रशस्त छन्,
अहिले पनि।
अहिले पनि छन्। छलफल लामो हुन्छ, उहाँहरू पार्टीको एउटा दृष्टिकोण बोकेर आउनुहुन्छ, छलफल लामो हुन्छ, तर पनि हामीले विवाद गरेर नोट विषय अहिलेसम्म लेखिएन, एउटा उपलब्धि त्यो हो। अब कहाँ के गरिस् भन्ने कुरा तपाईँलाई प्रश्न यदि गर्नुहुन्छ भने म शिक्षा, स्वास्थ्य, पूर्वाधार, बजेट विनियोजन, अपाङ्गता भएका व्यक्तिहरू, 90 वर्षभन्दा माथिका वृद्ध आमा बुवाहरू देखि लिएर बजार व्यवस्थापनदेखि लिएर सबै कुरामा म तपाईँलाई 1 2 3 गरेर नै भन्न सक्छु।
अब गरेका कामहरू मनज्ञ होलान्, त्यसको त तपाईँले पक्कै पनि फेरिस्तै भन्नुहुन्छ, समय दिने हो भने एक दिन पनि लाग्न सक्छ तपाईँलाई, होइन? हामीले योजना बनाउँदै गर्दाखेरि, बजेट बनाउँदै गर्दाखेरि नागरिकका आवश्यकतालाई पहिचान कसरी गर्छौँ, त्यसलाई त्यो आवश्यकतालाई कार्यक्रम कसरी बनाउँछौँ, बजेट कसरी हाल्छौँ, तपाईँहरूले त्यो कुरालाई चाहिँ प्रक्रियागत रूपमा कसरी गर्छ?
यस्तो हो, हामीले, मलाई अलिकति अब बोल्न दिए राम्रो हुन्थ्यो है। म आउनुभन्दा अगाडि जम्मा 8 करोड रुपियाँ पैसा 10वटा वडालाई बाँडिन्थ्यो भने म आएपछि 12 करोड रुपियाँ 10वटा वडा 2 वर्ष बाँड्यो भने अहिले 3 वर्ष 16 करोड रुपियाँ पैसा हरेक वडाले आफै निर्णय गर्ने र वडाले कम्तीमा पनि टोल विकास समितिहरूसँगको सल्लाह सुझाव निर्णय गरेर अघि बढ्ने व्यवस्था मिलाएको छौँ र 10 लाखभन्दा तलको सबै कुरा वडाले गर्छ। र बजेट निर्माणको कुरामा जतिसुकै कुरा गरे पनि आकाङ्क्षा त थुप्रो छन्, हामीले डबल पैसा पठाउँदैमा सबै कुरा हुँदैन। हामीले गएको वर्षदेखि एउटा पद्धतिको विकास गरेका छौँ। जस्तो हिजो वडामा जाने पैसाको सिलिङ बढाइदिएको छ मात्र होइन, नगरका हाम्रा गौरवका योजनाहरू के के हुन्, त्यसमा सङ्घीय सरकारसँग समन्वय गर्ने कति, प्रदेश सरकारसँग समन्वय गर्ने कति र नगरपालिका आफूले गर्ने कति भनेर पहिचान गर्छौँ। त्यसमा हामीले करिब करिब 7 करोड रुपियाँ पैसा यो वर्ष लागेको छ। अघिल्लो साल 5 करोड रुपियाँ पैसा नगरको गौरवको योजनाहरूको लागि हामीले राखेका छौँ। हामीले गएको वर्ष नगर स्तरीय योजना भनेर हरेक वडालाई 30 लाखको दरले, हाम्रो नगर गौरवका योजनाहरू त अलग्गै छँदैछन्, त्योदेखि बाहेक हरेक वडालाई 30 लाखका दरले एउटा योजना दियौँ। त्योदेखि बाहेक यो वर्ष त हामीले के गरेका छौँ भने हरेक वडालाई नगर स्तरीय योजना छान्न 60 लाख रुपियाँ पैसा 30-30 लाखका दरले दुईटा योजनाहरू, त्यो पनि टोल विकास समितिलाई गएको 2076 सालको कार्यविधिलाई हामीले निष्क्रिय गरेर 2082 सालको कार्यविधि बनाएर टोललाई पनि सम्पूर्ण अधिकार र निर्णय प्रक्रियामा सहभागी गराउने र सिंहदरबारको अधिकार गाउँ गाउँ टोल टोलमा पुर्याउने अभियान चाहिँ हामीले सुरु गरेका छौँ। र यो वर्षदेखि हामीले 30-30 लाखका 60 लाखका दुईटा योजना, जस्तो 3टा वडा, साबिक 3टा वडा भनेको 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 10 नम्बर, हाम्रो 2 नम्बर, 3 नम्बर, 4, 10 नम्बर योजनालाई फेरि अरू 25 लाख, किनभने साबिक वडालाई एक एकवटा योजना नगर स्तरीय योजना पुगोस् भन्ने। त्योदेखि बाहेक हामीले एउटा नगर स्तरीय शैक्षिक सुधार कार्यक्रम राखेका छौँ। त्यसलाई हामीले 2.5 करोड रुपियाँ पैसा राखेका छौँ। दमकको चाहिँ एउटा उज्यालो दमक भनेर दमकलाई हामीले व्यवस्थित गर्न 50 लाख रुपियाँ पैसा राखेका छौँ। हामीले पार्कहरू बनाउने कुरामा अलग्गै पैसा राखेका छौँ। अब बजारको अब हामी यो केही महिनाभित्रमा हामी 11-12 ठाउँमा हामी अब त्यो स्मार्ट लाइट, त्यो चारै सुरमा प्रकाश फैलाउने लाइटहरूको व्यवस्था टेन्डर ठेक्काबाट प्रक्रियामा छ। यो वर्ष पनि हामीले 50 लाख रुपियाँ राखेका छौँ। र हामीले दमक 2 नम्बरमा त्यो अहिले हाम्रो जुन शहीद वनवाटिका भन्नेलाई एउटा बहुउद्देश्य पार्क भनेर अलग्गै हामीले 19 लाख रुपियाँ लगभग एउटा डिपिआर तयार बनाउन कमसेकम सङ्घीय सरकारसँग 50 बिघा जमिन मागेर ऋणै गरेर भए पनि एउटा दमकको समृद्धि, दमकको विकास पहिचानसँग जोड्ने हिसाबमा त्यो पनि हामी तयारीमा छौँ। दमक 7 नम्बरमा तपाईँले देखिराख्नु भएको छ त्यो सपिङ कम्प्लेक्स, हामी त्यसमा नगरले करिब करिब ऋण सहयोग हामीले लिएका छौँ भने नगद हामीले कमसेकम 12-13 करोड रुपियाँ पैसा हाल्नुपर्छ। यो वर्षमा त हामीले 5 करोड रुपियाँ पैसा हामीले लाउनुपर्छ। दमक 7 नम्बरमा हामीले 51वटा सटर भएको 5 करोड रुपियाँ पैसा हामीले लगायौँ भन्दा हामीले वडामा जानेदेखि बाहेक पनि स्वास्थ्य, शिक्षा, अब दमक अस्पताल कसैले अब सहयोग गरेको छैन। हामी अब चाँडै नै कि 50 कि 100 सयको स्तरोन्नति गर्दैछौँ। करिब करिब दमक अस्पताल यो हामी आइकन पनि 17 करोड रुपियाँ आफै कमाएर आफै तपाईँको के भने व्यवस्थापन गरिरहेको छ। र अब दमक अस्पतालले यो केएचडिसी कार्यक्रम हरेक महिनाको 3 हप्ता हरेक 10वटा वडामा हामी जाँदैछौँ, 15 लाख रुपियाँ छुट्याएको छ। हामीले वृद्ध आमा बुबाहरूको लागि हामीले 15 लाख दमक अस्पतालबाट सुरु गरेर हरेक तपाईँको हप्ता हरेक वडामा 2टा एमबिबिएस डाक्टरहरू जाँदैछन्।
एमबिबिएस।
हामीले निःशुल्क रूपमा 90 वर्षभन्दा वृद्ध आमा बुबाहरूलाई घर घरमा गएर स्वास्थ्य सेवाहरू पुर्याइरहेका छौँ। र त्यति मात्र होइन, दमकमा रहेका 10वटा स्वास्थ्य केन्द्रलाई हामीले ल्याब सहितको आन्तरिक बजेटबाट ल्याब सहितको व्यवस्था गरेर दमकवासीलाई स्वास्थ्य शिक्षा 8 कक्षासम्म निःशुल्क स्वास्थ्य शिक्षा गऱ्यौँ। र मेरो अनुरोध छ, हामीले गरेका कामहरूको यथार्थ विवरण तपाईँहरू जस्तो पत्रकार मार्फत नगरवासीमा पुर्याइदिन पनि मेरो अनुरोध छ।
अब यो नगरमा तपाईँले पूर्वाधारको क्षेत्रमा काम गरेका फेरिस्त, शिक्षा र स्वास्थ्यमा काम गरेका फेरिस्त बताइरहँदाखेरि अर्को महत्त्वपूर्ण समस्या, हुन त राष्ट्रिय समस्या हो भनेर फेरि पन्छिन खोज्नुहोला, तर पनि आफ्नो तहबाट गर्न सक्ने वर्षमा 20, 50, 100 गर्न केही न केही त सकिन्छ। युवाहरूलाई रोजगार वा स्वरोजगार बनाउने सन्दर्भ, किनभनेदेखि भर्खरै मात्रै हामीले युवाहरूको एउटा आन्दोलन पार गरेर आयौँ र त्यो आन्दोलनले नै केही उथलपुथल पनि ल्यायो देशमा। भनेपछि युवा क्षमतावान छन्, युवा शक्तिशाली छन् भन्ने कुरा तपाईँहरूले महसुस पनि पक्कै गरिरहनु भएको छ। अब यो दमक बनाउनका लागि युवाहरूलाई प्रयोग गर्ने, युवालाई परिचालन गर्ने, युवाको सिप र क्षमतालाई चाहिँ हरेक क्षेत्र र ठाउँमा उपयोग गर्ने त्यो खालको नीति बनाउनका लागि तपाईँ नीति त छ होला, कार्यान्वयन त्यसको उपयोग कतिको भयो?
धन्यवाद। यो एउटा राष्ट्रिय समस्या हो, तथापि पनि हामी पनि स्थानीय सरकार भएको नाताले यो जिम्मेवारीबाट पन्छिन मिल्दैन। हामीले यसलाई दुईटा कुराहरू गरेका छौँ। एउटा हामीले कमसेकम क्षमतावान युवाहरू विदेशी भूमिमा नजाउन् भनेर लोकसेवा आयोग तयारी कक्षा मार्फत हामीले वर्षमा 60-70 जना युवाहरूलाई त्यो सेवा उपलब्ध गराएका छौँ र प्रशिक्षण हामीले तालिम 3 महिना तालिम दिएको छौँ।
प्रशिक्षण दिएको छ,
यो वर्ष 2 जना, अघिल्लो वर्ष 3 जना, वर्षेनी 2 जना 3 जना, त्योबाट पनि लोकसेवा आयोग निकालिराख्नु भएको छ।
नाम निकाल्नु।
एउटा त्यो खुसीको कुरा हो। अन्यत्र त्यो व्यवस्था छ छैन मलाई थाहा छैन, त्यो पनि एउटा गौरवको कुरा हो। हामीले 5 लाख रुपियाँ पैसा वर्षेनी सहयोग गर्दा 2-3 जना 4 जना भए पनि सरकारी जागिरमा आउनु भनेको उपलब्धिको कुरा हो। यो वर्ष पनि 2 जना आएछन्, अघिल्लो वर्ष 3 जना, त्योभन्दा अघिल्लो वर्ष 4, हामी आइकन 6-7 जना आइसके। अब त्योदेखि बाहेक अघिल्लोचोटि हामीले कम्तीमा पनि युवाहरूलाई स्वरोजगारसँग जोडौँ भनेर हामीले एउटा स्वरोजगार कार्यक्रमको तय गरेका थियौँ। जस्तो एउटा तालिम दिने, जस्तो कफी बनाउने, कपाल काट्ने, ड्राइभिङ, अब यस्ता यो अर्को तपाईँको मोबाइल बनाउने, यस्ता सानो पुँजीले पनि, जस्तो अब महिलाहरूलाई टोपी, यो ढाका, यस्तो हामीले दिएर प्रविधि समेत हामीले दिएका छौँ। हामीले अब अचार बनाउने, त्यो गुडिया बनाउने, खेलौना बनाउने
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482। यी सबैको तालिमले परिणाम पनि दिइरहेछ।
दिइरहेको छ। उहाँहरूले यति राम्रो राम्रो बनाउनु भएको छ र उहाँहरूले के माग्नुभयो भने हामीले बनाएको चिजलाई चाहिँ एउटा उत्पादन गरेकोलाई बजारीकरणमा जोडिदिनुहोस् भनेर हामीले यो वर्ष 10 लाख जति पैसा, मलाई 7कै 10 लाख रुपियाँ पैसा हामीले व्यवस्थापन गरेर एउटा कोसेली घर, जसले स्थानीय जस्तो बेसारको कुरा हामीले ब्रान्डिङ गऱ्यौँ किसानलाई जोडेर, भने स्थानीय उत्पादनलाई हामी अब एउटा कार्यविधि पनि बनाएको छौँ। भदौको भदौभरिमा हामी स्थानीय उत्पादन र हामीले जुन तालिम दिएर उत्पादन गर्ने जो हाम्रा सहयोगी हातहरू हुन्छन् उहाँहरूको लागि एउटा कोसेली घर बनाएर त्यो मार्फत हामी बजारीकरण गरिदिने व्यवस्था गरेका छौँ।
अब अर्को, युवाहरूले अहिले धेरै चाहिरहेको कुरा चाहिँ युवाहरूसँग क्षमता पनि छ। अघि क्षमता नहुने युवाहरूलाई तालिम दिएर क्षमतावान बनाएको कुरा गर्नुभयो, तर क्षमता भएका युवाहरू केही गर्न खोजिरहनु भएको छ, तर उहाँहरूसँग चाहिँ बिउ पुँजीको अभाव छ। सुरुवात भनेको उहाँहरूसँग चाहिँ स्टार्टअप बिजनेस वा स्टार्टअप पुँजी नै उहाँहरूसँग अभाव छ। स्टार्टअप पुँजीका लागि दमक नगरपालिका, यहाँ त दमक उद्योग वाणिज्य सङ्घ पनि छ, व्यापार पढिरहेका, बिजनेस पढिरहेका विद्यार्थी वा युवाहरूलाई यहाँ रहेका विभिन्न वित्तीय संस्था, सहकारी होस् चाहे अन्य ब्याङ्क, तिनीहरूसँग कोअर्डिनेसन गरेर न्यूनतम ब्याजमा, ब्याङ्कको वा सहकारीको ब्याज आफ्नो होला, त्यो ब्याज यति तिरिदिने 5 लाखदेखि वा प्रोजेक्टका आधारमा कति उसलाई आवश्यक पर्ने स्टार्टअप, उसलाई सामान खरिद गर्नका लागि सोझै सामान खरिद गरेको बिल मात्रै बरु भुक्तानी गरिदिने गरी ऋण लगानी गरिदिने र महिनामा यसरी यसरी भुक्तानी गर्नुपर्ने, त्यस पैसा तिर्नुपर्ने भन्ने गरेको कार्यविधि पनि दमक नगरपालिकाले लगभग बनाएको जस्तो मैले सुनेको होइन, तर यो युवाले उपयोग गर्न पाएनन्, थाहै पाएनन् क्या।
हो, ठिक, राम्रो। सुन्नुहोस्, हामीले अघिल्लो साल म पनि एकछिन 50 लाखको 1 करोड रुपियाँको एउटा हामीले तपाईँले भने जस्तो कोषको स्थापना गऱ्यौँ, कार्यविधि पनि बनायौँ। कार्यान्वयन गर्ने बेलामा भदौको त्यो जुन जेएनजी आन्दोलनको कारणले हामीले त्यसलाई स्थगित गर्नुपर्ने परिस्थिति आयो।
अब यो वर्ष छ
म भन्दैछु, आयो, हामीले त्यसलाई एउटा कार्यविधि पनि बनायौँ र अहिले हामीले जस्तो केही युवाहरूलाई चाउचाउ बनाउने, केही युवाहरूलाई एउटा यो मेटपा कार्यक्रम अन्तर्गत सङ्घीय सरकार, प्रदेश सरकार हाम्रो बिचमा एउटा मेटपा कार्यक्रम छ होइन। तर हामीले के देख्यौँ भने सानो स्केलमा अब त्यो युवाहरू आकर्षित हुन सक्ने परिस्थिति देखिएन। अब अहिलेको अवस्थामा मान्छेको घटीमा पनि 50 करोडबाट सुरु गर्ने एउटा चाँडै ठुलो उपलब्धि चाहिँ हात पार्ने किसिमले चाहिँ मान्छेहरू अब खोजेका छन्। हामीले त्यो ठुलो स्केलमा गर्न नसकेर हामीले अब बरु मजदुरहरू, जो मजदुरहरू आफै सिटी कुदाउँछन्, आफै हलुका सवारी साधन चलाउँछन्, आफै घर बनाउँछन्, आफै अर्का घरमा काम गर्छन्, आफै मिस्त्री काम गर्छन्, त्यो मजदुरको हकमा चाहिँ हामीले अब के गर्यौँ यसपालि भने मजदुर हितकोष भनेर 10 लाख रुपियाँ पैसा एउटा हितकोष खडा गरिदिने, उहाँहरूलाई पनि एउटा कार्यविधि बनाएर हामी त्यसमा जोड्दैछौँ।
तर बुझेँ मैले, मजदुरको हितकोषमा त्यहाँ राख्ने, उनीहरूलाई आवश्यक परेको कुरा त्यहाँबाट सामग्री खरिद गर्ने।
अब सुन्नु न, हो, अब जहाँसम्म युवाहरूको कुरा
अब युवा अघि तपाईँले भन्नुभयो पचासौँ लाखको आवश्यक पर्ने रहेछ एउटैलाई भन्नुभयो नि, तर एउटा आइटीमा केही गर्न खोजेको विद्यार्थी उसलाई एउटा ल्यापटप र एउटा प्रिन्टर अथवा एउटा बस्ने अफिसका लागि मात्रै आवश्यक पर्ने सेटअप त्यति मात्रै भयो भने उसले कामको सुरुवात गर्न सक्छ। अथवा बिजनेस पढ्न थालेको छ, उसलाई मैले पहिलो चरणको आधा मात्रै सामान हाल्न पाए आधा त म बरु त्यही सामान देखाएर पनि म ल्याउन सक्थेँ भन्ने गरेका पनि त युवाहरू त कैयौँ छन्। ती खालका युवाहरूलाई परियोजना माग्ने, उनीहरूको बिजनेस प्लान के छ, बिजनेस प्लान पेस गर्ने, 5 देखि 10 लाख रुपियाँ बराबरको नगरपालिकाले दिनु परेन, वित्तीय संस्थासँग सहकार्य गराइदिएर ब्याजमा अनुदान दिन सकियो। नगरपालिका उद्योग वाणिज्य सङ्घ बरु त्यसमा जमानी बसिदिएर पनि गर्न हो भनेदेखि त युवाहरू एकदम प्रोत्साहित भएर आउनुहुन्थ्यो नि।
अनि ठिक हो, तपाईँले भनेको कुरा। अघिल्लो वर्ष त हामीले व्यापक सुरु गरेर तपाईँले भने जस्तै कार्यविधि अब यसपालि चाहिँ अब नढाँटी भन्नुपर्छ भने हामी त्यो पक्षमा आवश्यकता हुँदै हुँदै पनि हामीलाई अब अहिले यो भवन बनाउने कुराहरू छ, सवारी साधनका कुराहरू छन्। अब नगरवासीलाई सेवा जुन एउटा दैनिक अनिवार्य सेवा प्रवाह गर्ने कुरामा व्यवस्थापन गर्नलाई हामीलाई एउटा चुनौती छ। हामीले निर्लज्ज रूपमा अब त्यो भन्नुपर्छ हाम्रो व्यथाहरू। अहिले हाम्रो यहाँ नगरभित्र जुन किसिमको कार्यालय अब हेर्नुहोस्, अब विभिन्न फाँटहरू भए, अब विभिन्न तपाईँहरूको शाखाहरू भए, अब हाम्रै पनि कुराहरू त्यति पर्याप्त अब व्यवस्थित हुन सकेको छैन। अब अघिल्लो वर्ष हामीले यसपालि चाहिँ अब 10-8 लाख रुपियाँ पैसाले अब त्यो सम्भव नहुने, तथापि पनि हामीले एउटा त्यो मेटपा कार्यक्रम अन्तर्गत केही न केही पैसाहरू छुट्याएका छौँ। अब त्यसलाई तपाईँहरूले दिएको सुझाव अनुसार केही न केही कुराहरूमा हाम्रो आन्तरिक होमवर्क चाहिँ भइरहेको छ। तर त्यत्रो ठुलो पोहोरको जस्तो पचासौँ लाख अब करोडौँ हामीले राख्न सक्ने स्थिति
होइन, यसमा त तपाईँहरूले ब्याज अनुदान दिने मात्रै ल्याउनु भयो भने पनि त्यत्रो धेरै पैसा वा 20 लाख रुपियाँ बराबर राख्नु भने 20 लाख भनेको त झन्डै 2-3 करोड रुपियाँको त ब्याज हो न हुन्छ होइन, ब्याज मात्रै तिरिदिने हो।
ठिक छ, त्यतातिर अब हामी पहल गर्छौँ। हामी अब त्यतातिर गम्भीर हुन सकेको थिएनौँ। पोहोर चाहिँ हामी एकदम एकदम सूक्ष्म रूपमा लागेका थियौँ। अस्ति अब हाम्रो सामान्य कुरा हुँदाखेरि अब गइरहेर त्यता जान सकिन्न, अलिकति पैसा राखौँ, परिस्थिति अनुसार काम गर्दै जाउँ भन्नेतर्फ चाहिँ हाम्रो छलफल नभएर हामीले अघि नबढेको चाहिँ होइन। तर यी त्योभन्दा अगाडि अब अहिले हाम्रो कस्तो छ भने एम्बुलेन्सको कुरा आयो, सब वाहनको कुरा आयो, अब तपाईँको यो हाम्रो त्यो जेसिबीको कुरा आए। अब हामीले सवारी साधन भन्नु भाडामा लिएर अब वर्षको 20 लाख रुपियाँ पैसा एउटा सवारी साधनको दिनुभन्दा त बरु किन्नुपर्ने कुरा आयो नि त। अब हाम्रा अब कर्मचारीहरूको कुनै सवारी साधन सबै डढेर गए, नगरपालिकाको केही छैन। अब यिनै कुराहरूले अब हामीले सिसिटिभी क्यामेराहरू नगरभरि अब राखेका थियो, सबै स्वाहा भयो। हामी त्यसलाई फेरि पुनर्जीवन करिब करिब 60 लाख रुपियाँ पैसा लगभगमा त्यो तयारी गर्दैछौँ। विद्यालयलाई हामीले करोडभन्दा बढीका यो भौतिक सामानहरू,
शैक्षिक सामग्री
शैक्षिक सामग्रीहरू तयार भएको थियो। 26 गते दिने भनेको 24 गते नै स्वाहा भयो। अब नदिउँ विद्यालय, अब सञ्चालन हुन गाह्रो छ। अब यिनै कुराहरूको कारणले चाहेर पनि त्यो गर्न पर्याप्त मात्रामा सकिएन। तपाईँले दिएको सुरु यो वर्षदेखि अब प्रयास गर्छौँ।
यद्यपि सुरुवात केही न केही गर्छौँ। अब हामी अन्त्यमा छौँ। अब अघि हामीले अप्रासङ्गिक रूपमा पनि हामीले कुराकानी गरिहाल्यौँ वा तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, कुरा गर्दै हुनुहुन्थ्यो, चुनाव आउन पनि अब यो त चुनावी वर्ष पनि हो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो म कि सेकेन्ड हुन्छु कि म फोर्थ हुन्छु, तर म अहिलेसम्मका लागि मेयर हो, मेयरको पदबाट एक हप्ता अगाडि राजीनामा दिएर म उठ्ने कि नउठ्ने भनेर भन्नु होला भन्दै हुनुहुन्थ्यो। भन्न चाहिँ तपाईँलाई यो भनिरहँदाखेरिको यो आशय चाहिँ म चौथो इतिहास कायम गर्न चाहन्छु भन्ने आशय हो।
यस्तो अब मलाई बाटामा नै हिँड्छन् साथीहरू, यहाँ सबै सोध्छन्, तपाईँ पनि अनौपचारिक रूपमा अब टोलका अध्यक्ष साथीहरू के गर्नुहुन्छ, उठ्नु पर्यो भन्छन् कोही केही। अब सामाजिक सञ्जालमा अब सोधेर लेख्छन् कि आफै लेखाउँछन्, त्यो मेरो सरकारको विषय भएन, उठ्ने अधिकार सबैलाई छ, राम्रो हो, स्वस्थ रूपमा सबैले प्रतिस्पर्धा गर्नुपर्छ। तर अब यस्तो हो, जो आए पनि नगर बनाउने कुरा हो।
जो आए पनि नगर बनाउने हो।
जहाँसम्म मेरो हकको कुरो छ, अब अझै 9 महिना बाँकी छ। अब मैले अहिले हतारिएर म उठ्ने कि नउठ्ने भन्ने कुरो बोल्नु मुनासिब होइन। मैले त अब उठ्ने होइन, दोहोऱ्याउने हो, दोहोऱ्याउने हो।
त मैले अघि पनि मैले सोध्दै पनि तपाईँ
तपाईँले अघि भन्नुहोस् अनौपचारिक रूपमा दोहोऱ्याउने हो। अब इतिहास हेर्नुहुन्छ भने धनबहादुरले पनि दोहोऱ्याएको छ, बलभद्रले पनि दोहोऱ्याएको छ, रोमोलीले पनि दोहोऱ्याएको छ। अब मैले राम थापाले किन नदोहोऱ्याउने?
राम थापाले किन नदोहोऱ्याउने?
एक, अब कि दोहोऱ्याउने म चौथो हुने भएँ, कि इन्द्र बुढाथोकीले दोहोऱ्याउनु भएन, कि म नदोहोऱ्याउने, म दोस्रो हुने भएँ। अब त्यो निर्णय गर्ने कुरा र अहिले नै हतारिएर बोल्ने कुरो छैन।
जनताको कुरा पनि हो।
अनि जनताको फेरि त्यो त मैले अब 4 वर्ष पहिला पो मलाई एकचोटि अवसर देऊ भने त मैले सोध्नु पऱ्यो नि त, मैले राम्रो काम गरेँ गरिनँ, अब मैले दोहोऱ्याउनु उचित छ कि छैन भन्ने कुरो अब समयले निर्धारण गर्ने कुरा हो।
अनि अब समय चाहिँ अहिले अलि युवा पुस्तामा गइदियो हुन्थ्यो नेतृत्व भन्ने गरेको पनि रहेछ, वा तपाईँले पनि एउटा दलबाटै नेतृत्व त गरेर आउनुभएको हुन्छ नि त होइन? चुनावमा त पक्कै पनि दलविहीन भएर त पक्कै उठ्नुहुन्न होइन? तपाईँकै दलबाट पनि युवालाई अवसर दिएर तपाईँ अभिभावकत्व भएर पनि अघि बढ्न सक्ने सम्भावना नै हुन्छ होला।
होइन, अहिले यो विवाद नगरौँ, म एउटा जिम्मेवार पार्टीको मानिस पनि हुँ, युवा पनि चाहिन्छ, अनुभवी पनि चाहिन्छ।
हो हो, दुइटैको संयोजन हुनु पर्यो।
हो, युवा मात्रै सबै सुन्नुहोस् न, एउटा प्रसङ्ग के हो भने एउटा मान्छेले गाडी किन्छ नि, पचासौँ लाख रुपियाँ पैसा खर्च गरेर गाडी किन्छ, नपुगे ब्याङ्कबाट लिन्छ, अनि तपाईँको माइमा लगेर ठुलो बोको काटेर आफन्तलाई भोज पनि खुवाउँछ। अनि ड्राइभर नियुक्ति गर्ने बेलामा अनुभवी ड्राइभर नजिकमा छ तर एउटा कुनै खलासीलाई दिन्छ। समयमा ब्रेक लाउनु पर्यो, समयमा स्ट्रिङ काट्नु पर्यो, नत्र भने दुर्घटना हुन्छ। गाडी मालिकको पनि स्वाद, त्यहाँ बस्ने के भन्छ यात्रीहरूको पनि चोट त सबैलाई लाग्छ, नोक्सान त सबैलाई हुन्छ।
जोखिम जोखिम
भने युवा पनि चाहिन्छ, अनुभव पनि चाहिन्छ। त्यो समयले निर्धारण गर्ने कुरो हो, संयोजन गर्ने कुरा हो।
संयोजन गरेर अघि बढ्ने,
मलाई त्यस्तो ठुलो एकचोटि त मागे त पुग्यो त होइन, अर्कोचोटि दोहोऱ्याउने कुरो त जनताले अनुमति दिनु पऱ्यो नि त।
जनतालाई सोधेर निर्धारण।
बास बास त्यो एक हप्ता, म एक हप्ता अगाडिसम्म जबसम्म म मेयर हुनुहुन्छ मैले हतारिनु पर्ने जरुरी छैन, अहिले नै छु, अहिलेदेखि नै भोट माग्न थाल्यो भने बाउलाई के भन्लान्।
अहिले नै छु
अब एक हप्ता अगाडि समयले जे निर्धारण गर्छ, पार्टीले जे भन्छ, साथीले जे भन्छ, मैले त पार्टी मात्रै होइन नि त। अब त मैले मेयर भएपछि अन्तर पार्टीलाई पनि सोध्नुपर्छ, मेरो काम कस्तो लाग्यो, मैले दिएको सेवा तपाईँहरू सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूको जरुरी छ कि मेरो जरुरी छ कि छैन। सबैले ठिक छ दोहोऱ्याउने हो, ठिक छैन घर बस्ने हो। मैले अब त्यो पट्टा खेलेर एकदम मै हुनुपर्छ त्यो होइन। र अहिलेदेखि नै त प्रचार गरेर हिँड्नुपर्ने, अहिलेदेखि छाती पिट्नुपर्ने जरुरी केही छैन।
मेयर साहब। अब यो दमकमा जहिले पनि वा देशैभरि पनि समस्या हो सुकुम्बासीको। हुन त यो तपाईँले चाहेर मात्र पनि पुरा हुँदैन। सुकुम्बासीलाई सबै राजनैतिक दल अनि चुनाव जितेर गइसकेकाहरूले पनि भोट ब्याङ्क मात्रै बनाइराखे। तपाईँ पनि यसलाई त अलिअलि स्वीकार्नु पनि हुन्छ। तपाईँ नेतृत्वमा आएपछि सुकुम्बासीका लागि के गर्नुभयो? खास त उनीहरूलाई धनी पूर्जै चाहिएको छ। अब अन्तिम अन्तिममा पुर्याउनु भएको थियो होला अस्ति यहीँ कार्यालय पनि स्थापना गराएर, त्यो पनि फेरि के भयो होला भनिदिनु न अलिकति।
धन्यवाद। यो म जतिखेर पञ्चायतकालमा अध्यक्ष थिएँ त्यो बेलादेखि बसेका मान्छेको समस्या मलाई थाहा छ। म आएको शपथ ग्रहण गरेकै एक हप्ताभित्र भूमि आयोग झापाको हामीले यहाँ ल्यायौँ, अफिस ल्यायौँ र नगरसभाबाटै हामीले 50 लाख रुपियाँ विनियोजन गरेर 9जना, 3जना अमिनी, 6जना तपाईँको त्यो चेयरम्यान हामीले व्यवस्थित गरेर हामीले पहिला 4 महिना लाएर पहिला भरेका अस्थायी निसाहरू वितरण गऱ्यौँ लगभग 6400 जति, र हामीले नाप्ने पनि सुरु गऱ्यौँ। हामीले 10 नम्बर, 4 नम्बर, 1 नम्बर, 8 नम्बर चाँडावर नापेर हामी 5 नम्बर, 6 नम्बर र 7 नम्बर यो भदौभरमा हामी नापिसक्ने थियौँ र हामी 2 नम्बर, 3 नम्बर, 9 नम्बरमा गएर हामी तयारीमा थियौँ। हामी त्यो बेला पनि दुईचोटि आयोग कन्टिन्यू भएन, आयोग विघटन भयो, हामीले बिचमा काम गर्न पाएनौँ र हामीले 36वटा धनी पूर्जा बाँड्यौँ। 3वटाकै चाँडा अब हामी 2-3 दिनभित्रैमा व्यवस्थापन गर्दैछौँ। 101वटा धनी पूर्जा हामीले तयार पारेर जिल्ला भूमि आयोगमा पठाउन तयारीमा थियौँ र हामीले सहज रूपमा काम गर्न पाएको भए हामी यो असोजभरिमा 2000 भन्दा बढी धनी पूर्जा बाँड्थ्यौँ। तर सङ्घीय होइन यो अब बाँड्थ्यौँ, तर अहिले अब के भन्न सक्ने स्थिति छैन।
अघिल्लो दसैँ अगाडि नै ए अब
अहिलेको सङ्घीय सरकारले को चाहिँ यो भूमि निवारण तथा गरिबी निवारण मन्त्रालयले एउटा पत्र गरेर हिजो सिडिओ साहबको अध्यक्षतामा एउटा समिति गठन भएको छ र हामीलाई चाँडोभन्दा चाँडो फेरि हिजो वितरण गरिएका निस्साहरू अद्यावधिक गर्नु भनेको 3 पुस्ते विवरण भर्नु, अन्य अरू के के भन्नु भनेर हामीले एउटा चिठी आएको छ। र अहिले हामीले अब सङ्घीय सरकारको ऐन नियम र आदेशलाई नमान्ने कुरै भएन, हामीले त्यसलाई फलो गरेर हिजो निस्सा प्राप्त गरेका हाम्रा भूमिहीन दलित सुकुम्बासीहरू, अव्यवस्थित सुकुम्बासीहरू सबैलाई हामीले नगरपालिकाबाट हरेक वडामा आवश्यकता अनुसारको फर्म छापेर पठाएको छौँ र कर्मचारीहरूले नभ्याए हरेक वडामा अलग्गै 2जना अस्थायी रूपमा कर्मचारीहरू व्यवस्थापन गरेर चाँडोभन्दा चाँडो यो महिनाभित्रमा फारम भरिसकेर अर्को प्रक्रियामा जानेर चाँडोभन्दा चाँडो निजहरूलाई कानुनले निर्धारण गरे अनुसारको धनी पूर्जा दिने तयारीमा छौँ। तर अब यहाँ अलिकति समस्या के छ भने अब कसले बुझ्छ बुझ्दैन मलाई थाहा छैन, अलिकति जटिलता छ। पहिलाको कानुन थियो, त्यसले एउटा निर्धारण गरेको थियो जग्गा, तर अहिले अब कानुन जिउको त्यो छ, यो अध्यादेश अथवा एउटा कार्यविधिबाट अलिकति जटिल जटिलता अब यो फेरि उहाँहरूलाई यो फर्म भरिसकेपछि पनि मैले कार्यविधि हेरेँ, उहाँहरूलाई धेरै प्रश्नहरू गरिरहेका छन्।
के छ जटिलता?
3 पुस्ताभित्र फेरि जग्गा जमिन किन्न सक्ने स्थिति छ कि छैन, फेरि तपाईँको आर्थिक हैसियत कस्तो छ, सामाजिक हैसियत कस्तो छ, अनि तपाईँ अन्यत्र किन्न सक्ने औकात हैसियत छ कि छैन भन्ने 10वटा प्रश्न, यता असङ्ख्य प्रश्नहरू भएको मैले देखेँ। तर कमसेकम ती सबै प्रश्नहरू समस्याहरू उल्झाएर ती मानिसहरूलाई धनी पूर्जा विमुख बनाउनु हुँदैन,
त्यस्तो खालको नियत देख्दै हुन्छ सरकारको,
मलाई त्यस्तो लाग्छ। अहिले मलाई त्यो जो हेरेँ मैले, त्यो मेरो अब धेर बुझाइ हो भने म क्षमा चाहन्छु, तर जोसुकै प्रक्रिया भए पनि जनताले आज चाहिँ भूमिहीनले जमिनहरू अव्यवस्थित बसोबासीहरूले जसले भोगेको छ, ए बाबा एउटा घरमा टिभी छ भन्दैमा, एउटा घरमा स्कुटी छ भन्दैमा ऊ चाहिँ होइन भन्न त मिलेन नि त।
भूमिहीनले जमिन पाउनु।
अब 20 वर्ष अगाडि थिएन, अहिले छोराले कमायो भने नपाउने भन्ने कुरो हुन्छ र जनताले नपाए कसले पाउँछ? यस्ता केही अप्ठ्याराहरू अब मैले देखेको छु। तर ती अप्ठ्यारोहरूलाई सप्ठ्यारो बनाएर भए पनि हाम्रो तहबाट कुनै व्यवधान उहाँहरूलाई जे गर्दा सजिलो सरल हुन्छ र सङ्घीय सरकारलाई पनि कुनै बहानाबाजी कुनै असहज नगरिकन अव्यवस्थित बसोबासीहरूलाई पनि दिनुपर्छ। ऐनले टुङ्गो गरेको छ त दिनुपर्छ र गरिबहरू त त्यसै पाउनु नै पर्छ, सुकुम्बासीले झन् पाउनुपर्छ। त्यो कुरोमा हामी जसरी हुन्छ धनी पूर्जा पाउने कुरामा कुनै कमी राख्दैनौँ। तपाईँहरू ढुक्क भए हुन्छ।
धेरै धेरै धन्यवाद। र यो सँगसँगै दमक नगरपालिकाका प्रमुख राम कुमार थापासँगको यो संवाद यहीँ सकिएको छ। हामी अर्को संवादमा अर्कै अतिथिसँग फेरि पनि आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोला उज्यालो खबर। नमस्ते।
First impression is the last impression.
अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।